दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, आजको हटलाइन कार्यक्रममा हामीले विशेष गरी दुईवटा विषयहरूलाई उठान गर्न गइरहेका छौँ। आजको हाम्रो पहिलो विषय रहेको छ घर टहराहरू भत्काइएका सुकुम्बासी बस्तीका नागरिकहरूको पहिचान, पुनर्स्थापना र विस्थापन प्रक्रियाको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने दोस्रो विषय रहेको छ प्रतिकूल मौसमले गहुँमा क्षति जोखिम बढेपछि किसानलाई सुरक्षित भण्डारण गर्न आग्रह गरिएको विषयलाई पनि उठान गर्नेछौँ। घर टहराहरू भत्काइएका सुकुम्बासी बस्तीका नागरिकहरूको पहिचान, पुनर्स्थापना र विस्थापन प्रक्रियाको विषयमा हामीलाई थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ बागमती सभ्यता एकीकृत विकास आयोजनाका आयोजना प्रमुख मजाकाजी महर्जन। स्वागत छ कार्यक्रममा यहाँलाई। यो सरकारी जग्गामा बसेका सुकुम्बासीहरूको व्यवस्थापन कसरी र कहाँ कहाँ गरिँदैछ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। अब यो हामीले अहिले चाहिँ यो सरकारी जग्गामा नदी किनार, विशेष गरी नदी किनारमा बसोबास गरिराख्नुभएका जोखिमयुक्त बस्तीहरू जुन छन्, मनोहरा फाँटमा थियो, अनि यो गैरी गाउँ स्थित चाहिँ थियो, त्यस्तै थापाथलीबाट थियो। ती तीन ठाउँबाट चाहिँ अहिले हामीले उठाइएका घर बस्तीहरूलाई हामीले अहिले तत्काललाई चाहिँ यो राधास्वामी भन्ने सेल्टरमा केही व्यक्तिहरूलाई राधास्वामी सेल्टरमा लगेर राखेका छौँ। केही व्यक्तिहरूलाई हामीले विभिन्न होटलहरूमा लगेर चाहिँ व्यवस्थापन गरिराखेको अवस्था छ अहिले।
यो घर टहराहरू भत्काइएका सुकुम्बासी बस्तीका कति परिवार, कति नागरिकहरू रहेछन्, यो विषयमा पनि थप जानकारी गराइदिनुहोस् न।
अब यो तीन ठाउँबाट उठाइएको हामीले टोटल रेकर्ड, हाम्रो सर्वेक्षणको रेकर्ड अनुसार चाहिँ जम्मा 1702 जना दुईवटा परिवारहरूको तथ्याङ्क छ। तीमध्ये अहिले हामीले उठाएको रजिस्टर गरिएका जुन त्यहाँबाट उठेर आइसकेपछि रजिस्टर गरेको अवस्था छ, ती रजिस्टर गरेका मध्ये जम्मा घरधुरी 1167 घरधुरी चाहिँ रजिस्टरमा आएको छ। त्यसको टोटल जनसङ्ख्या परिवारको सङ्ख्या हेर्दाखेरि 4954 जना चाहिँ त्यहाँ सम्मिलित भएको अवस्था छ। अब तीमध्ये हामीले होटल तथा राधास्वामीमा सेल्टरमा राखेर गरेर 628 परिवारलाई जनालाई चाहिँ हामीले 628 जनालाई चाहिँ हामीले व्यवस्थापन गरेर राखेको अवस्था।
हजुरले भर्खरै पनि भनिसक्नु भएको छ होटल र राधास्वामीमा राखिएको छ भनेर भनिराख्दाखेरि चाहिँ यहाँ चाहिँ कहिलेसम्म राख्ने हो, त्यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
यस्तो छ, अब यो तथ्याङ्क, हाम्रो तथ्याङ्क अनुसार अब यो हामीले त्यो बस्तीहरूबाट उठाएका परिवारहरूको चाहिँ अब विस्तृत एनालाइसिस गर्छौँ, त्यो भेरिफिकेसनका क्रियाकलापहरू गर्छौँ अनि उहाँहरूलाई चाहिँ वास्तविक जग्गा जमिन नभएको वास्तविक गरिबी सुकुम्बासी नै हो भन्ने कुराको पहिचानको लागि चाहिँ हामी तथ्याङ्कहरू भूमि व्यवस्था विभागमा उपलब्ध गराउँछौँ। त्यो तथ्याङ्क अनुसार उहाँहरूले त्यो भेरिफिकेसन पश्चात चाहिँ अनि उहाँहरूलाई दीर्घकालीन व्यवस्थापनको लागि चाहिँ प्रक्रिया अगाडि बढ्छ। दीर्घकालीन व्यवस्थाको सन्दर्भमा अहिलेको तत्काललाई हामीले इचङ्गुमा अवस्थित हाम्रो सुकुम्बासीकै लागि भनेर बनाएको घर अपार्टमेन्टहरू छन्, ती अपार्टमेन्टहरूमा चाहिँ उहाँहरूलाई तत्कालै लगेर राख्न सक्ने अवस्था हुँदैछ। अहिले मर्मतको काम भइरहेको छ एउटा ब्लकमा। अब अरू नेपाल सरकारले पनि अब जग्गाको विषयमा उहाँहरूलाई उपलब्ध गराउनु पर्ने हो भने कहाँ कहाँ जग्गा उपलब्ध हुनसक्छ भन्नेको सर्वेक्षण गरिराखेको अवस्था छ। यो प्रक्रिया चाहिँ टुङ्गो लगाएपछि मात्रै उहाँहरूलाई चाहिँ सुरक्षित स्थान त्यहाँबाट चाहिँ होटलबाट अथवा त्यो शिविरबाट चाहिँ हामी त्यहाँ तत्त ठाउँमा पठाउँछौँ।
कति सूचनाहरू प्राप्त भएअनुसार चाहिँ कति नागरिकहरूले सरकारले व्यवस्थापन गरेका ठाउँहरूमा बसेका पनि छैनन् भन्ने खालको छ, कति बसेका छन्, कति बस्न नमानेको अवस्था छ, यो विषयमा केही तथ्याङ्कहरू, डाटाहरू भएदेखि भनिदिनुहोस् न।
अब त्यहाँ बस्ती उठाउँदाखेरि जो आफन्तहरू छन्, आफ्नो व्यवस्थापन भएका छन्, उहाँहरू हामी आफ्नो हिसाबले बस्छौँ भन्ने हिसाबले जानु केही परिवारहरू जानुभएको अवस्था पनि छ। जो असहाय छन्, जहाँ जहाँ बस्ने ठाउँ छैन, उहाँहरूलाई मात्रै हामीले ल्याएर चाहिँ अहिले अस्थायी व्यवस्थापन गरिराखेको अवस्था हो। अस्थायी व्यवस्थापन गरिराखेको ठाउँमा चाहिँ हामीलाई अहिलेसम्म उहाँहरूलाई समस्या पऱ्यो भने हामी सम्पर्कमै छौँ। केही त्यस्तो समस्या छ भने चाहिँ हामीलाई खबर गर्नु भन्ने हिसाबले हामीले चाहिँ सम्पर्कमै राखेका छौँ। उहाँहरूलाई परेका समस्यालाई तत्काल समाधान गर्ने हिसाबले उहाँहरूलाई चाहिँ त्यहाँ बसेको अवस्थाबाट केही समस्या नहोस् भन्ने हिसाबले नै हामीले व्यवस्थापन गरिराखेका छौँ।
अर्को कुरा, वास्तविक सुकुम्बासीहरूको पहिचान कसरी गरिँदैछ?
अब यो वास्तविक सुकुम्बासीभित्र चाहिँ त्यो विभिन्न क्याटेगोरीहरू छन्। त्यो सुकुम्बासी आयोगदेखि लिएर सबैले चाहिँ त्यो के के क्राइटेरिया भयो भने, के के अवस्था भयो भने चाहिँ यो सुकुम्बासी हुन्छ भन्ने कुराको चाहिँ त्यो क्राइटेरिया बनाएका छन्। ती क्राइटेरिया अनुसार चाहिँ उहाँहरूको जस्तै अब आफ्नो नाममा जग्गा छ कि छैन, घर छ कि छैन, आफ्नो परिवारको नाममा घर जग्गा छन् कि छैनन्, आफूले कमाएर घर बनाउन सक्ने स्थिति छ छैन, यी विभिन्न विषयहरू हेरेर चाहिँ भूमि व्यवस्था विभागबाट यो वास्तविक सुकुम्बासी यो हुन् भनेर पहिचान हुन्छ। त्यो अनुसार चाहिँ अनि व्यवस्थापनमा लैजान्छ।
यति बेला अर्को कुरा के उठिरहेको छ भने सुकुम्बासी बस्तीमा चाहिँ कतिपयहरूको पशु चौपाया समेत रहेको पाइएको छ। यस्ता परिवारको पशु चौपायाको व्यवस्थापन कसरी गरिँदैछ अथवा गरिँदैन, यो विषयहरूमा पनि जानकारी गराइदिनुहोस् न।
अब त्यहाँ त्यति धेरै पशु चौपायाहरू उपलब्ध रहेको अवस्था चाहिँ होइन। केही भएका मध्ये कसैले आफै साथ लिएर आउनु भएको छ। विशेष गरी कुकुरहरू चाहिँ आफूले पालेका कुकुरहरूलाई आफै साथ लिएर आउनु भएको छ। शिविरमा कुकुरहरू पनि राखेको अवस्था छ, त्यहाँ छुट्टै राख्ने व्यवस्था पनि गरिएको छ। केही कुखुराहरू पनि ल्याएका थिए, कुखुराहरूलाई अब कसैको आफन्त छन् भने आफन्त कहाँ पठाएको अवस्था छ। कसैलाई चाहिँ गाई पालेको अवस्था थियो भन्ने छ, गाई पाल्नलाई चाहिँ त्यहाँ गोचरणमा लगेर कतै छोडेको छ भन्ने कुरा पनि आएको छ। त्यो हिसाबले पशुहरूलाई, पशु त्यहाँ पालेर राखेका पशुहरूलाई चाहिँ अव्यवस्थित हुने गरी अथवा चाहिँ त्यो अनाश्रित हुने गरी अन्यत्र कतै व्यवहारिक छोडेको अवस्था चाहिँ छैन। उहाँहरूलाई त्यो आवश्यकता अनुसार मिल्ने हिसाबले चाहिँ त्यो व्यवस्थापन गरेको अवस्था छ।
यहाँले कति कुराहरू अघिल्लो प्रश्नमा पनि जोडिसक्नु भएको छ। विशेष गरी अस्थायी बसाइ सार्ने अभियान चाहिँ देशभरि कसरी चल्छ भन्ने खालको आम नागरिकहरूको चासोको विषय पनि रहेको छ। यसलाई प्रष्ट रूपमा जानकारी गराइदिनुहोस् न, देशभरि यो अभियान कसरी चल्नेछ?
अब यो हामीसँग तथ्याङ्कमा भएका पहिचान भएका बस्तीहरू, जोखिमयुक्त बस्तीहरूको चाहिँ हामीले प्रतिवेदन नेपाल सरकारलाई दिएका छौँ। ती प्रतिवेदनमा उल्लेख भएका विषयहरूलाई पुनः त्यो बस्तीहरूलाई चाहिँ अब कहिले कुन कुन लेभलमा कसरी व्यवस्थापन गर्ने, उठाउने भन्ने कुराको चाहिँ तयारी अब नेपाल सरकारले गर्छ। त्यो विषयमा चाहिँ अब त्यो हामीसँग जानकारी आएपछि हामी बताउँदै गरौँ।
अर्को कुरा, यो गैर सुकुम्बासी पाइएमा कारवाही गर्ने अधिकार सरकारलाई छ कि छैन, यस्ता व्यक्तिहरूलाई के गरिन्छ भन्ने खालको पनि चासोको विषय रहेको छ, यसलाई पनि जानकारी गराइदिनुहोस् न।
अब हामीले सोचेका छौँ कि अब यो कहीँ कतै नभएको कारणले नै त्यहाँ आएर बसोबास गरिराख्नु भएको हो भन्ने हामीले मानवताको हिसाबले हामीले त्यसरी लिइरहेछौँ। अब भइभइकन पनि अथवा चाहिँ गैर सुकुम्बासीहरू पनि अब सुकुम्बासीको हिसाबले अनधिकृत नाजायज फाइदा लिन खोजेको छ भने राज्यले पक्कै पनि उनीहरूलाई कारवाही गर्ने दायरामा ल्याउला, अथवा उहाँहरूले त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर अब दिनुपर्ने सुकुम्बासीलाई दिइने सुविधा चाहिँ उहाँहरूलाई दोहोरो पर्ने गरी चाहिँ नदिने किसिमको नीति चाहिँ राज्यले लिन्छ होला।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला टहरा भत्काइएका सुकुम्बासी बस्तीका नागरिकहरूको पहिचान, पुनर्स्थापना र व्यवस्थापनको प्रक्रिया चलिरहेको छ। यो विषयमा केन्द्रित रहेर आज हामीले बागमती सभ्यता एकीकृत विकास आयोजनाका आयोजना प्रमुख मजाकाजी महर्जनसँग कुराकानी गरेका थियौँ भने आजको हाम्रो दोस्रो विषय रहेको छ प्रतिकूल मौसमले गहुँमा क्षति जोखिम बढेपछि किसानलाई सुरक्षित भण्डारण गर्न आग्रह गरेको विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतका निकायहरूले प्रतिकूल मौसमका कारण खेतमै काटेर राखिएको गहुँमा क्षति बढ्ने जोखिम देखिएपछि किसानहरूलाई तुरुन्तै घरमा लगेर सुरक्षित भण्डारण गर्न आग्रह गरेको विषयमा केन्द्रित रहेर आज हामीलाई थप जानकारी गराउँदै हुनुहुन्छ बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख केशव देवकोटाले हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद।
मौसम प्रतिकूल हुँदा गहुँमा कस्तो प्रकारको क्षति हुने जोखिम हुन्छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
प्रतिकूल मौसमको कारणले गर्दाखेरिमा गहुँ लगायत थुप्रै बालीहरूमा चाहिँ क्षति हुन्छ। अब यो यसको क्षतिको विशेष गरिकन चाहिँ पोस्ट हार्भेस्ट जो हामी चाहिँ नि बाली उपरान्त बाली टिप्दाखेरिमा र टिपिसकेपछिको क्षति चाहिँ नि धेरै हुन्छ। वास्तवमा बालीमा चाहिँ नि भन्ने हो भने धान, गहुँ, मकैमा 15देखि 18% सम्म चाहिँ क्षति चाहिँ बाली कटानी गरिसकेपछिको चाहिँ क्षति हुन्छ। र तरकारीहरूमा त अझ 20देखि 35-36% सम्म पनि चाहिँ क्षति भएको चाहिँ नि पाइएको छ। र यसका चाहिँ अब हामीले यो क्षति चाहिँ कसरी हुन्छ भने यो चाहिँ कटानी गर्दाखेरिमा पनि क्षति हुन्छ, त्यसै गरेर सुकाउँदाखेरिमा क्षति हुन्छ, अनि स्टोरेज गर्दाखेरिमा सबभन्दा धेरै क्षति चाहिँ स्टोरेजमा हुन्छ। लगभग 50देखि 60% चाहिँ क्षति स्टोरेज गर्दाखेरिमा, भण्डारण गरेर राख्दाखेरिमा चाहिँ बढी क्षति हुन्छ। किनभने त्यहाँ चाहिँ चरा मुसाहरू, रोग किराहरू लाग्ने, त्यसपछि ढुसी पलाउने त्यस्तो किसिमको चाहिँ समस्याहरू हुन्छ। त्यसले गर्दाखेरिमा चाहिँ त्यो जुन हामीले चाहिँ भण्डारण गरेर राखेको चाहिँ अनाजहरूमा चाहिँ बढी क्षति हुने चाहिँ गरेको छ। र अब यसको चाहिँ विशेष गरिकन चाहिँ यो अहिले विशेष गरिकन गहुँ काट्ने बेला चाहिँ भएको छ र गहुँ भित्र्याउने बेला भएको हुनाले गहुँमा अहिले मौसम पनि हामीलाई चाहिँ यो गहुँ काट्ने बेलामा पानी पर्ने चाहिँ त्यस्तो किसिमको समस्याहरू, हावाहुरी चल्ने त्यस्तो किसिमको समस्याहरू छ। सबभन्दा पहिला चाहिँ मैले किसान दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अहिले चाहिँ विभिन्न एप्सहरू चाहिँ छ, मौसम पूर्वानुमानका कुराहरू चाहिँ आइरहेका छन् र विभिन्न एप्सहरू मार्फत, सोसियल मिडियाहरू मार्फत चाहिँ आज पानी पर्छ, आज चाहिँ यति समय पानी पर्छ, यो ठाउँमा पानी पर्छ, आज असिना पर्छ, हावाहुरी हुन्छ, हावाहुरी चल्छ भन्ने कुराहरूको चाहिँ इन्फर्मेसन एक दिन अगाडि, दुई दिन अगाडि नै हाम्रो चाहिँ मोबाइलहरूमा चाहिँ आइरहेको अवस्था छ र यसलाई चाहिँ एकदमै ध्यान दिनु पर्यो। किसानहरूले सबभन्दा अहिले ध्यान दिनुपर्ने कुरा चाहिँ यो छ। अब पानी पर्दैछ भनेपछि हामीले चाहिँ बाली काट्नु भएन र पानी रहिसकेपछि, घाम लगाइसकेपछि, उग्रिसकेपछि चाहिँ नि हामीले बाली काट्नु पर्यो। अब यदि बाली काटिसकेको अवस्था छ र पानी पर्यो, पानी पर्न लाग्यो, बादल लियो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ के गर्नु पर्यो भने प्लास्टिक सिटहरू, त्यसपछि तारपोलिनहरू, यो टाट भन्छौँ हामी, तारपोलिनहरू, त्यस्तोले चाहिँ नि सानसानो थुप्राहरू बनाएर त्यसलाई छोप्नु पर्यो। र यदि त्यस्तो हाम्रो नजिकै चाहिँ कुनै सेड हाउस छ, कटेराहरू छन्, हाम्रो चाहिँ त्यस्तो ओत लाग्ने ठाउँहरू छ भने त्यस्तो ठाउँमा ओसारेर चाहिँ त्यसलाई लिएर जानु पर्यो। त्यसलाई लिएर जाने बित्तिकै त्यसलाई लिएर जाने र अब घाम लागिसकेपछि त्यसलाई चाहिँ नि सुकाउने, त्यसलाई चाहिँ नि उचित हिसाबले चाहिँ त्यसको थ्रेसिङ गर्ने, थ्रेसिङ त्यसलाई चाहिँ झार्न पर्यो। र झार्नको लागि पनि अहिले चाहिँ हामीसँग धेरै जसो चाहिँ अब पहिला हाम्रो म्यानुअलै झार्ने चलन थियो, त्यसलाई चुटेर झार्ने चलन थियो हाम्रो, विशेष गरिकन धान गहुँहरूमा, धान र गहुँमा चाहिँ। र अब अहिले चाहिँ थुप्रै त्यस्ता मेसिनहरू आएको छ। अहिले त्यस्ता बालीहरू चाहिँ झार्नको लागि एकैछिनमा हामीले झार्न सकिन्छ। झारेर चाहिँ नि त्यसलाई घाम लाग्यो भने घाममा सुकाउने र घाम यदि लागेन भनेदेखि हामीले सेडमा पातलोसँग पातलो हुने गरी चाहिँ नि त्यसलाई सुकाउन सक्यौँ भने हामीले चाहिँ नि त्यो अनाजहरूलाई, गहुँ लगायत थुप्रै अनाजहरू, धान, गहुँ, मकै लगायत अन्य बालीहरूलाई चाहिँ हामीले लामो समयसम्म भण्डारण गरेर राख्न सकिन्छ।
तपाईँले सुरक्षित भण्डारणका लागि किसानले अपनाउनु पर्ने आधारभूत उपायहरूको विषयमा केन्द्रित रहेर चाहिँ कुराकानी गरिराख्नु भएको छ। अर्को कुरा चाहिँ मौसम पूर्वानुमानसँग चाहिँ कृषि योजना कसरी समन्वय गर्ने भन्ने खालको पनि चासोको विषय रहेको छ, थोरै जोडिसक्नु भएको छ, यसलाई विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, के हजुर?
यो मौसम पूर्वानुमानसँग चाहिँ कृषि योजना कसरी समन्वय गर्ने भन्ने खालको विषय पनि चासोको विषय रहेको छ, यसलाई अझ विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
अब यो मौसम यसको चाहिँ अहिले हामीले चाहिँ नि थुप्रै एप्सहरू चाहिँ बनाएको अवस्था छ। हाम्रो कृषि सूचना तथा प्रशिक्षण केन्द्र चाहिँ रहेको छ। कृषि सूचना तथा प्रशिक्षण केन्द्रबाट पनि यो मौसम पूर्वानुमानसँग चाहिँ नि जोडेर चाहिँ नि काम गरिरहेको अवस्थाहरू छ। र अरू हाम्रो पालिकाहरूमा प्रदेश तहका प्रदेश सरकारहरूले पनि यसलाई चाहिँ नि थुप्रै एप्सहरू बनाएर किसानहरूलाई चाहिँ सुशिक्षित गरेको चाहिँ हामीले पाएका छौँ। र विभिन्न गैर सरकारी संस्थाहरू एफएओ लगायत सिमिट एफएओ लगायत अरू थुप्रै गैर सरकारी संस्थाहरूले पनि यसमा चाहिँ काम गरिरहेको चाहिँ अवस्था छ। र यसलाई चाहिँ अब अहिले चाहिँ अब यो जुन सूचना प्रवाह गर्ने चाहिँ अफिसहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि यो मौसम पूर्वानुमानसँग चाहिँ जोडेर किसानहरूलाई सुशिक्षित गर्ने कामहरू चाहिँ भइरहेको छ।
अर्को कुरा चाहिँ किसानलाई समयमै सूचना पुर्याउन कृषि सूचना प्रणाली चाहिँ प्रभावकारी नभएको भन्ने खालको पनि सुन्नमा आइरहन्छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब कृषि सूचना प्रणाली चाहिँ अहिले हामीले कृषि सूचना तथा प्रशिक्षण केन्द्रबाट चाहिँ यसको कामहरू भइरहेको अवस्था हो कृषि मन्त्रालयको। र अब हामीले अरू कार्यालयहरू, कृषि विभाग, अरू कार्यालय हाम्रा चाहिँ केन्द्रहरूले पनि बाली स्पेसिफिक भनौँ न, बाली स्पेसिफिक हामी विशेष गरिकन चाहिँ बाली, खाद्यान्न बालीहरू, धान, गहुँ, मकै लगायत कोदो, फापर, रैथाने बालीहरूको चाहिँ उत्पादन संरक्षणमा चाहिँ हामी लागिरहेका छौँ। र यस्ता बालीहरूको चाहिँ क्षति नहोस्, उत्पादनमा चाहिँ कमी नहोस् र बाली टिपिसकेपछि चाहिँ क्षति नहोस् भन्नको लागि चाहिँ हामीले हाम्रो कमोडिटी प्रोग्रामहरू तरकारी को लागि चाहिँ तरकारी विकास केन्द्र छ, त्यस्तै गरेर फलफुल विकास केन्द्र छ र यी केन्द्रहरूले आफ्नो सेक्टरको चाहिँ त्यसरी सुशिक्षित गर्ने चाहिँ त्यस्तो किसिमको मेकानिजम बनाउन सकियो भने
अझ राम्रो हुन्छ भन्ने नै हो, हैन?
अलिकति चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ नै हो।
अर्को कुरा चाहिँ यो परम्परागत र आधुनिक भण्डारणको प्रविधि बीच चाहिँ के फरक छ र उपयोगिता के हुन्छ भन्ने खालको पनि चासोको विषय रहेको छ। यो विषयमा पनि प्रष्ट रूपमा जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, के अलि
यो परम्परा र आधुनिक भण्डारण बीचको फरकको विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अलि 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 बुझिएन।
यो जलवायु परिवर्तनले गहुँ उत्पादन र भण्डारणमा चाहिँ कस्तो खालको दीर्घकालीन असर पर्दछ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
क्यार क्यार आइरहेछ हजुरको आवाज, क्यार क्यार आइरहेछ एकदम।
दर्शकवृन्द, जलवायु परिवर्तनले गहुँ उत्पादन र भण्डारणमा कस्तो खालको दीर्घकालीन असर
जैविक विविधताको कुराहरू गर्नुभएको?
हजुर हजुर हजुर।
ए सरी, ल जैविक विविधता, कृषि जैविक विविधता मा चाहिँ नि विशेष गरिकन हामीले यो केन्द्रले चाहिँ नि 7-8 वर्षदेखि लगातार काम गर्दै आइरहेको अवस्था छ। र अब हामीले कृषि जैव विविधता संरक्षणमा हाम्रा पहलहरू विशेष गरिकन यो रैथाने बालीहरूको संरक्षण गर्ने, सामुदायिक बिउ बैङ्कहरू मार्फत हाम्रा लोकल जातहरू, स्थानीय जातहरूको चाहिँ संरक्षण गर्ने, प्रवर्धन गर्ने त्यो कामहरू हामीले गरिरहेका छौँ। र अब हामीले चाहिँ नि स्थानीय तहहरूमा पनि यो रैथाने बालीहरूको प्रवर्धन गर्नुपर्छ, जैविक विविधता संरक्षण गर्नुपर्छ भनेर चाहिँ नि सशर्तमा कार्यक्रमहरू पठाएर गाउँपालिकाहरूका प्राविधिकहरू किसानहरूलाई सुशिक्षित गर्ने, प्रशिक्षण गर्ने कामहरू चाहिँ यो केन्द्रले गर्दै आइरहेको छ। र अर्को चाहिँ हामीले यसको बजारीकरणको लागि, यसको चाहिँ बाली विविधीकरणको लागि र रैथाने खाजाहरू बनाउनको लागि विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ सहयोग गर्दै आइरहेका छौँ।
र अर्को कुरा यो राहत वा बिमा सम्बन्धी व्यवस्थाको विषयमा पनि जानकारी गराइदिनुहोस् न। राहत र बिमा, राहत र बिमा, राहत र बिमा सम्बन्धी व्यवस्थाको विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अलि बुझेन हजुरको यो अलि आवाज काटेर।
दर्शकवृन्द, आज हामी प्रतिकूल मौसमले गहुँ क्षतिमा जोखिम बढेको विषयमा किसानहरूलाई सुरक्षित भण्डारण गर्न आग्रह गरिएको विषयमा केन्द्रित रहेर कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतका निकायहरूले प्रतिकूल मौसमका कारण खेतमै काटेर राखिएको गहुँमा क्षति बढ्ने जोखिम देखिआएपछि किसानलाई तुरुन्तै घरमा लगेर सुरक्षित भण्डारण गर्न आग्रह गरेको विषयमा केन्द्रित रहेर बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख केशव देवकोटासँग कुराकानी गरेका थियौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।